Is the great leader of the country, he is the nationalist चाहिँ युथ अफ the नेसनको रूपमा हामीले विश्लेषण गऱ्यौँ। र अब त उहाँलाई सुत्ने छुट छैन, 18 घन्टा काम गर्नुपर्छ। तपाईँ सोफामा सुत्नुहोस्, बेन्चमा सुत्नुहोस्, गाडीमा सुत्नुहोस्, भ्रष्टाचारी बिचौलिया दलालले देशलाई हलाल गरे, यिनलाई एट एनी कन्डिसन चाहिँ के भन्दा कानुनी कटघरामा ल्याउनुपर्छ। हाम्रो कसैसँग आग्रह पूर्वाग्रह विमति होइन, तर देशलाई दोहन गर्ने, भ्रष्टाचार गर्ने यस्ता अपराधीलाई कानुनी कटघरामा ल्याउनुपर्छ।
तर एसपी साहब, स्टन्ट भन्छ, स्टन्ट भन्छ नि त यसलाई। फाइनल्ली हर्क साम्पाङ र बालेन शाहको प्याचअप भएको छ क्या।
लभ is blind हुन्छ, तर बालेनको शालीनता हेर्नुहोस् न। आज संसारको जापान, अमेरिका, भारतका चाहिँ गाडीहरूमा बालेन्द्र शाह, रवि लामिछानेका चाहिँ फोटाहरू विश्वमा सन्देश दिएको अवस्था छ।
हेर्नु त,
डिपली लभ थियो दुवैजनाको, होइन? अहिले त पहिला ब्रेकअप भएको थियो। संसदमा आएर युवाले देश बनाउनुपर्छ, हामीले पनि हर्कजीलाई भनौँ एउटा सारगर्भित चाहिँ भनौँ सुझाव र सल्लाह दिएको अवस्था पनि हो। त्यसैले हर्कजीलाई चाहिँ एउटा शालीन नेतृत्व, not only Nepal, all over the वर्ल्डको हिसाबमा हाम्रो प्राइम मिनिस्टर होइन, हनरेबल प्राइम मिनिस्टर बालेन्द्र शाहले एउटा चाहिँ के भन्दा आफ्नो प्रेमिकालाई अँगालो हालेर फोन नम्बर आदान प्रदान गरेर अब हामी प्रतिपक्ष होइन, यो देशलाई बनाउने मुद्दामा, राष्ट्रिय हितको मुद्दामा, जनता जनमुखी मुद्दामा, कृषकको मुद्दामा, स्वरोजगारको मुद्दामा, घाँस बाँस कपासको मुद्दामा र विभिन्न चाहिँ गलत सन्धि सम्झौताको विरुद्धको मुद्दामा हामी एक भएर फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ।
बालेन सरकारले सरकारी कार्यालय वरिपरिबाट 4 दिनमा 164 जना बिचौलियालाई पक्राउ गरेको छ। सँगसँगै शङ्कर ग्रुपका सुलभ अग्रवाललाई र जगदम्बा ग्रुपका, उहाँको नाम हो शङ्कर अग्रवाल, यी दुई अग्रवाललाई, उद्योगपतिलाई, व्यापारीलाई समेत कर्यापझाप पारेको छ बालेन सरकारले। बिचौलियाका नाइके मानिने दीपक भट्टलाई पनि पक्राउ गरेको छ। के भन्नुहुन्छ यो रफ्तार बिचौलिया विहीन?
होइन, जनताले चाहेको राष्ट्रले मागेको होइन, जनताले चाहेको र राष्ट्रले मागेको अवस्था पनि यही हो। यो जबसम्म देशलाई चाहिँ कसले चलाएको भन्ने विगतमा हामीले महसुस गर्न पाएनौँ। देशमा सरकार थियो कि बिचौलिया थिए कि ठेकदार थिए कि यो लुटतन्त्रवादी थिए कि भन्ने कुराको क्वेसन जन्मेको, सरकारको अनुभूति जनताले गर्न पाएन। अहिले बालेन्द्र सरकारको नेतृत्वमा भनौँ गठित भएको चाहिँ युवाहरूको सरकारले चाहिँ के गर्यो भन्दा जनताको मान सम्मान, इज्जत प्रतिष्ठा र औद्योगिक घरानिएका व्यक्तित्व समेतलाई पक्राउ गरेर दीपक भट्ट भनेका के भन्दाखेरि हरेक चाहिँ होल्ड, हरेक चाहिँ काममा उनको चाहिँ के भन्दा ठेक्का पट्टा कमिसन पोस्टिङ यावत कुराहरू मिलाउने उमा चाहिँ गएका थिए। नेपाल प्रहरीको चाहिँ तपाईँको 41वटा ठेक्का पट्टामा उनको हाली मुहाली थियो भने आज तपाईँले भन्नुहोस्, बुढी गण्डकी जलविद्युत परियोजनामा बिना प्रतिस्पर्धा चाइनिज कम्पनीलाई दिएर चाहिँ भनौँ विभिन्न खालको अरबौँ चाहिँ कमिसनको खेलमा उनी एउटा नायकको रूपमा स्थापित भएका थिए।
बिचौलियाका नायक भनिन्छ नि उनलाई।
Why not? सत्य बोल्नुपर्छ। हामी त प्रष्टवादी व्यक्तित्व पनि हौँ। हामीले चाहिँ आफू जन्मेको थलो र आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ। आज देशलाई खोक्रो बनाए, आज यिनीहरूले चाहिँ देशलाई एउटा अपाङ्ग बनाए, युवाको भाग्य र भविष्यमाथि खेलबाड गरे।
भने यस्ता मात्रै, यति मात्रै बिचौलिया हुन् कि अरू बाँकी छन् डिएसपी साहब?
ए तपाईँलाई चाहिँ हेर्नुहोस्, भ्रष्टाचारको सिलसिलामा गर्नु 4 देखि 5 लाख इभेन भन्सारको चाहिँ के भन्दा पिउनदेखि होइन डिजीसम्म, इभेन चाहिँ वडा सदस्यदेखि राष्ट्रपतिसम्म कोही पनि छोएको छैन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अहिले जुन एउटा चाहिँ बालेन्द्र सरकारको कमान्डमा रहेको होइन एउटा चाहिँ युवा, जुझारु युवा होइन सुदन गुरुङ गृहमन्त्रीज्यूबाट जुन एउटा पहल कदम भएको छ, नेपाल प्रहरीको पनि शान मान इज्जत प्रतिष्ठा शक्ति समेतलाई के भन्दाखेरि अहिले चाहिँ एउटा मनोबल बढेको अवस्था छ। त्यसले गर्दाखेरि अब शङ्कर ग्रुप भन्नुहोस्, जगदम्बा ग्रुप भन्नुहोस्, अब त्यहाँ बाह्रको 205वटा चाहिँ के भन्दा उद्योगहरू छन्। त्यो उद्योगभित्र पनि के छ भन्दाखेरि बिचौलिया चाहिँ के भन्दा बदमासी भएको अवस्था छ।
ए भनेपछि नेपालका उद्योगपतिले उद्योग मात्र चलाएनन् कि यहाँ गुण्डा राज पनि गरे, भ्रष्टाचारको राज पनि गरे, कमिसनको राज गरे, राजनीतिहरूलाई चलाए, नेतृत्वहरूलाई पाले पोसाए।
हेर्नु, गुण्डा राज गरे, गुण्डा राज गरे र राजनीतिलाई व्यापार बनाए, पेसा बनाए। राजनीति भनेको व्यापार होइन, पेसा होइन, सेवा हो, मानव सेवा हो, राष्ट्र निर्माण गर्ने सेवा हो। आज तपाईँ यति 12 भाइका कुरा पनि आए, एउटा चाहिँ 10 रुपियाँको चाहिँ पत्रिका बेच्ने चाहिँ 3 अरबभन्दा बढ्ता चाहिँ विज्ञापनबाट घोटाला यावत कुराहरू पनि अहिले के भन्दा सरकारले निर्दिष्ट गरेको अवस्था छ। आजै मात्र के भन्दा शान्ति सुरक्षा अमन चयन जबसम्म कायम हुँदैन देशमा तबसम्म समृद्धि र विकास सम्भव छैन भन्ने कुरा हामीले भन्दै आएको अवस्थामा आजै तपाईँको के भन्दा अब उपत्यकामा रहेका आर्थिक अपराधमा संलग्न हुने बिचौलिया गुण्डागर्दी गर्ने भनौँ युवाहरूलाई पनि त्यहाँ प्रहरीले पक्रेर अनुसन्धान गरेको अवस्था छ। त्यसैले अब के भन्दा स्विप अपरेसन सुरु गरेको छ। देशमा अहिले के भन्दा सुशासन हुनु पर्यो, दण्डहीनताको अन्त्य हुनु पर्यो, हरेक युद्धको पतिको चाहिँ सम्पत्ति छानबिन हुनु पर्यो। त्यहाँ भएका व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा चाहिँ सरकारले चाहिँ भनौँ क्रमशः चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पर्यो। त्यो हुनाले यो त आजसम्म विगतका सरकारहरूलाई जस्तै दीपक भट्टज्यूको कुरा गर्ने हो भने उहाँले चाहिँ के भन्दा केपी शर्मा ओली, शेरबहादुर देउपा, बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ खनाल लगायतका चाहिँ के भन्दाखेरि प्रधानमन्त्री समेतलाई के भन्दाखेरि भनौँ सेटिङको अवस्थामा चाहिँ विभिन्न योजना, परियोजना, कमिसन, ठेक्का, पट्टाबाट देशलाई खोक्रो बनाएको अवस्था हो। तसर्थ के भन्दा यस्ता चाहिँ हाई लेभलका होइन बिचौलियालाई पक्रेर जुन एउटा के भन्दा समावेशी कानुन र नेपालमा कानुन छ, कानुनी राज्य छ, अब चाहिँ कसैले पनि के भन्दा अन्याय भोग्नु पर्दैन, कसैले पीडा देख्नु पर्दैन, समानुपातिक न्याय हुन्छ। र यसरी चाहिँ के भन्दा हामी नेपाली हौँ, हाम्रो जात नेपाल हो, हिमाल पहाड तराईमा बसेका सम्पूर्ण व्यक्तित्वहरूले म के चाहिँ निवेदन गर्न चाहन्छु भने त्यहाँ चाहिँ बिचौलियाहरू भनौँ घुसखोरीहरू, तस्करीहरू जे जे भएको छ अहिले त मिडिया सञ्जालमा सम्मानित प्रधानमन्त्री बालेन्द्र शाह, सुदन गुरुङ गृहमन्त्रीज्यू र चाहिँ सभा पार्टी सभापति रवि लामिछानेको व्यक्तिगत नम्बरसम्म चाहिँ के भन्दा सार्वजनिक भएको छ। जसले तपाईँमाथि अन्याय गर्छ, अत्याचार गर्छ, भनौँ ठग्ने काम गर्छ, त्यस्तालाई चाहिँ तत्काल चाहिँ के भन्दा अहिले हेलो चाहिँ बालेन सरकारको एउटा चाहिँ अनलाइन सिस्टम पनि भनौँ टेलिफोनको सुविधा हुँदैछ। त्यसैले अब क्रमशः तपाईँको चाहिँ के भन्दा अहिले 10,000 जना पक्रेका छन् भने 10,000 जना बिस्तारै बिस्तारै चाहिँ के भन्दा पक्रेर चाहिँ कारवाही हुन्छ। अब देशमा चाहिँ के भन्दा शान्ति, सुरक्षा, अमन, चयन र समृद्धि र युवाहरूले आफ्नो देशमा बसेर आफ्नो भाग्य कोर्ने एउटा चाहिँ मौका, अवसर पाउँछन् भन्नेमा हामी विश्वस्त भएको अवस्था पक्कै पनि हो।
डीएसपी साहब एउटा अचम्मको समाचार आएको छ क्या।
ल
रासपा रवि बालेनका कट्टर विरोधी दुर्गा प्रसाईको अहिले हृदय परिवर्तन भएको छ। उनले के भन्छन् भने बालेनज्यू म आफै प्रधानमन्त्री भएको जस्तो महसुस भइरहेको छ, शुभकामना छ भनेर शुभकामना दिनुभएको छ। सँगसँगै बालेनज्यू म तपाईँलाई सफल बनाउँछु। दुर्गा प्रसाईको यो चमत्कारिक परिवर्तन कसरी भयो?
होइन, चमत्कारी परिवर्तन भन्दा पनि दुर्गाजीको अभियानमा हामी पनि सहकार्य गरेर अगाडि बढेको अवस्था पनि हो। त्यसैले दुर्गाजीले जुन एउटा के भने भनौँ भुइँ मान्छेका होइन, जसको बोलिदिने कोही छैन, लघुवित्तीय पीडित, सहकारी पीडित होइन, मिटर ब्याज पीडित, ब्याङ्कको ब्याज पीडित, लिलाम हुन लागेर चाहिँ के प्रताडित गरेका भुइँ मान्छेका चाहिँ भनौँ मुद्दाहरूलाई लिएर चाहिँ नागरिक बचाउ अभियान अगाडि बढाउनु भएको अवस्था हो। उहाँले चाहिँ के त भन्दा अहिले आएर चाहिँ बालेन्द्र शाह, रवि लामिछाने र सुदन गुरुङ जस्ता युवाहरूलाई उहाँले सल्लाह, सुझाव, सहकार्य गरेर हामी फुटेर होइन जुटेर देशलाई बचाउनुपर्छ। राष्ट्रियताको सवालमा, भ्रष्टाचारको विरुद्धमा, तस्करीहरूको विरुद्धमा जाने हो भने हामी फुटेर होइन जुटेर हामी अगाडि बढ्नुपर्छ। अब चाहिँ यो सरकारलाई पूर्ण रूपमा सहयोग समर्थन गर्ने र चाहिँ भनौँ भुइँ मान्छेका समस्याहरूलाई समाधान गर्नेतर्फ एउटा अभिभावकीय भूमिका खेलेर उहाँ अगाडि दुर्गा प्रसाई अगाडि बढ्नुहुन्छ। त्यो चाहिँ ध्रुव सत्य हो। उहाँको अभिव्यक्ति परिवर्तनभन्दा पनि अहिले समय, परिस्थिति र अहिलेको चाहिँ अवस्थाले मागेको सन्देश हो र उहाँलाई यो मानेमा शुभकामना पनि छ। हेर्नुहोस्,
कसरी उहाँले चाहिँ बालेनलाई समर्थन गर्नुभयो? कट्टर विरोधी हुनुहुन्थ्यो उहाँ, होइन?
होइन विरोधी होइन
लुसिफर भन्ने उहाँ होइन, यो एनजिओले बनाएको सरकार भन्ने मान्छे उहाँ होइन।
होइन यो कुरो बुझ्नुहोस् न। आज चाहिँ के भन्दा हर्क साम्पाङ र बालेन्द्र, हर्क साम्पाङले जहिले पनि बालेन्द्र शाहको कटाक्ष मिडियामा भएको अवस्था हो। अब अस्ति सदनमा चाहिँ के भन्दा एउटा लभ चाहिँ ब्रेक भएको लभलाई प्रेम प्रेमिकाले फेरि चाहिँ के भन्दाखेरि तपाईँको पुनर्मिलन भएको अवस्था छ। राजनीतिमा हरेक कुरा सम्भव छ। त्यसै राजनीतिमा स्थायी शत्रु र मित्र कोही पनि हुँदैन, होइन
ए भनेपछि त्यो कुरा देखियो त्यसो भए हर्क र बालेनको केस हेर्दाखेरि।
मिलेको अवस्था छ भने त्यो उनीहरूले के त भन्दाखेरि राजनीतिमा चाहिँ हुन्छ, कटाक्ष पनि हुन्छ, हामीले पनि विरोधका अब आलोचनात्मक समर्थन र चाहिँ सुझाव दिएको अवस्था पनि होला। तथापि चाहिँ राजनीतिमा हरेक कुरा सम्भव छ। विगतमा तपाईँले भ्रष्टाचारी सरकारमा पनि देउपा सरकारले चाहिँ प्रचण्ड र बाबुरामलाई 50 लाखको मूल्य तोक्ने होइन भनौँ एउटा वर्ग शत्रुको दुश्मनमा रहेका पछि सरकारमा मिलेर चाहिँ देशलाई लुटेको इतिहास त साँची छ। त्यसैले के भन्दा राजनीतिमा आग्रह पूर्वाग्रह हुँदैन, सम्भावना हुन्छ। त्यो सम्भावनाले उहाँले बुझेर युवाहरूलाई अब साथ दिनुपर्छ, अब यसो चुप चुप बस्नु हुँदैन भन्ने उहाँले चाहिँ एउटा अन्तरात्माबाट समीक्षा गरेर अहिलेको सरकारलाई सहयोग, सुझाव, सल्लाह दिएर अगाडि बढ्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएकोमा सम्मानित चाहिँ के भन्दा एउटा स्टेट होल्डरकै रूपमा आन्दोलनमा रहेर पटक पटक जेल नेल सहेको चाहिँ युवा के अरे दुर्गा प्रसाईज्यूले जुन एउटा समर्थन, सहयोग र सद्भावको चाहिँ एउटा अभिव्यक्ति जाहेर गर्नु हो, उहाँलाई चाहिँ मुरीमुरी धन्यवाद दिन चाहन्छु।
अनि फाइनल्ली हर्क साम्पाङ र बालेन शाहको प्याचअप भएको छ क्या, तर ब्रेकअप भएको थियो ठोक्या ठोके गर्नुहुन्थ्यो होइन हर्क साम्पाङले बालेनज्यूलाई, यो त अँगालो मार्दै बाहिर निस्किनु भयो।
अनि प्याचअप भयो हो तपाईँको चाहिँ भन्दाखेरि त्यही हो, यो लभ is blind भन्छ कि हेर्नुहोस् होइन, लभ is blind हुन्छ, तर बालेनको शालीनता हेर्नुहोस् न। आज संसारको जापान, अमेरिका, भारतका चाहिँ गाडीहरूमा बालेन्द्र शाह, रवि लामिछानेका चाहिँ फोटाहरू विश्वमा सन्देश दिएको अवस्था छ। तपाईँको चाहिँ चिनमा, जर्मन र चाहिँ बेलायतमा चाहिँ के भन्दा बालेनको फोटो अगाडि राखेर प्रशिक्षण दिएको अवस्था छ।
अनि प्याचअप भएकै हो त्यसो भए।
हेर्नुहोस्, है भएकै हो, किन हामीले उहाँलाई पटक पटक भनेको थिएँ।
माथि गाली गरिरहने स्ट्याटसमा तल आएर सुटुक्क बालेन शाहले म तिमीलाई माया गरिरहन्छु भन्ने त्यो किसिमको फकाउँदा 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 लास्टमा अँगालो मार्दै सँगै निस्किनु भयो क्या बाहिर।
हो, त्यो के भन्दा यसलाई होइन, यो के डिपली लभ थियो, यो डिपली लभ थियो दुवैजनाको होइन।
फोन नम्बर माग्नुभयो कि उहाँले, अँगालो हाल्नुभयो क्या हेर्नु त।
अहिले त पहिला ब्रेकअप भएको थियो, संसदमा आएर युवाले देश बनाउनुपर्छ, हामीले पनि हर्कजीलाई भनौँ एउटा सारगर्भित चाहिँ भनौँ सुझाव र सल्लाह दिएको अवस्था पनि हो। त्यसैले हर्कजीलाई चाहिँ एउटा शालीन नेतृत्व not only Nepal, all over the वर्ल्डको हिसाबमा हाम्रो प्राइम मिनिस्टर होइन, हनरेबल प्राइम मिनिस्टर बालेन्द्र शाहले एउटा चाहिँ के भन्दा आफ्नो प्रेमिकालाई अँगालो हालेर फोन नम्बर आदान प्रदान गरेर अब हामी प्रतिपक्ष होइन, यो देशलाई बनाउने मुद्दामा, राष्ट्रिय हितको मुद्दामा, जनता जनमुखी मुद्दामा, कृषकको मुद्दामा, स्वरोजगारको मुद्दामा, घाँस बाँस कपासको मुद्दामा र विभिन्न चाहिँ गलत सन्धि सम्झौताको विरुद्धको मुद्दामा हामी एक भएर फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भनेर आज दुईटा प्रेमी होइन खुसी हामीले भने के हो, होइन हामीले भने के हो, यदि
तर मान्छे धेरै खुसी भयो हेर्नु त, दुईटा अँगालो मार्दै बाहिर निस्किँदा खुसी भए। हर्क साम्पाङले भन्नुभएको छ क्या, हर्क साम्पाङले के भन्नुभएको छ भने एउटा मान्छे अँगालो हाल्न आयो, को रहेछ भन्दा बालेनजी हुनुहुँदो रहेछ भनेर उहाँले मजाक गर्नुभएको छ कि।
होइन, यो मजाक गर्ने बानी राम्रो छ, मजाक पनि गर्नुपर्छ, तर के भन्दा उहाँहरूको मिलनले हामी अत्यन्त हर्ष विभोर भएका छौँ। हामी चाहिँ नेतृत्व लिने होइन, हामी मेकर हो। युवाहरूले जबसम्म देशमा युवाहरूले चाहिँ राजनीतिमा हस्तक्षेप गरेर देशको सत्ताको बागडोर जबसम्म युवाको हातमा पर्दैन तबसम्म देशमा विकास समृद्धि सम्भव छैन भनेर हामीले पटक पटक भन्दै आएको अवस्था पनि हो। उहाँको यो पुनर्मिलनको चाहिँ जुन दृश्य संसद भवनमा देखियो, त्यसले गर्दा चाहिँ आम चाहिँ नेपाली नागरिकहरू हर्षित भएको कुरा छ। हामीले पटक पटक भनेको रवि लामिछानेज्यू, बालेन्द्र शाहज्यू, हर्क साम्पाङज्यू र इभेन चाहिँ के भन्दाखेरि तपाईँ कुलमान घिसिङज्यूहरूलाई चाहिँ फुटेर होइन जुटेर देशलाई बनाउने मुद्दामा, भ्रष्टाचारको विरुद्धमा, देश सुशासनको पक्षमा, दण्डहीनताको भनौँ विरुद्धमा र शिक्षामा बहु डाइनेस्टिक चेन्ज गर्ने परिस्थितिमा एक भएर अगाडि बढ्नुपर्छ भनेर हामीले पटक पटक दबाब सिर्जना गरेको अवस्था पनि हो, भेटेर भनेको अवस्था पनि हो।
डिएसपी
अहिलेको यो अवस्थालाई हर्कजीले मनन गर्नु हो, बालेनजीले सम्मान गर्नु हो, ऊ दुवैजनालाई बधाई छ। अब फुटेर होइन जुटेर देशको भाग्य र भविष्य निर्माण गर्ने काममा अगाडि बढ्नुहोस् भन्ने हाम्रो शुभकामना सहितको ध्यान आकर्षण पनि छ। हेर्नुहोस्
साहब, तपाईँले कसैले पनि, तपाईँले त पत्याउनु भएको थियो होला, तर धेरै व्यक्तिले नपत्याएका गृहमन्त्री सुदन गुरुङले दिनमा 18 घन्टा 20 घन्टा काम गर्नुहुन्छ र मन्त्रालयकै सोफामा सुत्नुहुन्छ र लेख्नुहुन्छ बिहान उठेर जनताभन्दा सरकार ठुलो हुन सक्दैन, निर्माताभन्दा निर्माण ठुलो हुन सक्दैन लेख्नुहुन्छ। उहाँले कति धेरै खट्नु भएको हेर्नुहोस् त, उहाँको खटन पटन हेर्नुहोस् त, प्रशंसा व्यापक भइरहेछ नि, के गर्नुहोस् तपाईँ?
तपाईँले जसरी चाहिँ के भन्दा होइन व्यापक जस्तो होइन जस्तो काम गर्यो त्यो अनुसारको सम्मान हुनुपर्दछ। एउटा युवा तपाईँले चाहिँ बुझाइमा उहाँ एउटा टुरो व्यक्तित्व पनि हो, एउटा बाल्यकालदेखि नै उहाँ चाहिँ आफ्नो सङ्घर्ष गरेर एउटा चाहिँ 2072 सालको भुइँचालोदेखि लिएर दबाई बानीदेखि लिएर राहतदेखि लिएर आहतदेखि लिएर सामाजिक सेवामा कार्यरत रहेर एउटा नेपाली जन, नेपाली मन र नेपाली अभाव तनाव पीडामा एउटा मलमपट्टि लगाएर एउटा अगाडि बढेको युवा पनि हो, जेनजीको नेतृत्व गरेको युवा पनि हो।
मान्छेले हाइज्याकर भने, डिएसपी साहब मान्छेले हाइज्याकर भने यसलाई
त्यसै हाइजेकर त कसरी भन्दा उहाँ चाहिँ आन्दोलनमा सरिक भएको अवस्था छ, आन्दोलन पानी बाँडेको अवस्था छ।
पानी बाँड्न हामी नेपाल संस्थाबाट।
अब हामी नेपाली संस्थाबाट चाहिँ उहाँले भनौँ सेवा गरेको अवस्था छ भने उहाँको चाहिँ उपस्थिति रहेको अवस्थाले अब हामीले पनि अब हाइजेकको परिस्थिति सम्झेका थियौँ। तथापि उहाँको इतिहास र उहाँले गरेको कर्म र चाहिँ उहाँले देश र जनताप्रति दिएको चाहिँ योगदानप्रति हामीले मूल्याङ्कन भनौँ उहाँको जन्मदेखि हालसम्मको हामीले बायोडाटा र इन्भेस्टिगेसन गर्दाखेरि होइन, he is the great leader of the country, he is the nationalist चाहिँ युथ अफ the नेसनको रूपमा हामीले विश्लेषण गऱ्यौँ। र अब त उहाँलाई सुत्ने छुट छैन, 18 घन्टा काम गर्नुपर्छ। तपाईँ सोफामा सुत्नुहोस्, बेन्चमा सुत्नुहोस्, गाडीमा सुत्नुहोस्, भ्रष्टाचारी बिचौलिया दलालले देशलाई हलाल गरे, यिनलाई एट एनी कन्डिसन चाहिँ के भन्दा कानुनी कटघरामा ल्याउनुपर्छ। हाम्रो कसैसँग आग्रह पूर्वाग्रह विमति होइन, तर देशलाई दोहन गर्ने, भ्रष्टाचार गर्ने यस्ता अपराधीलाई कानुनी कटघरामा ल्याउनुपर्छ।
तर डिएसपी साहब स्टन्ट भन्छन्, स्टन्ट भन्छन् त यसलाई,
उहाँहरूले चाहिँ 18 घन्टा काम गर्नुपर्छ, किनभने देश र समयले चाहेको अवस्था होइन।
अनि स्टन्ट भन्छन्, यो फोटोलाई मान्छेले स्टन्ट भनेका छन्।
स्टन्ट त के गर्ने, गरे पनि सुख छैन, नगरे पनि सुख छैन भने के भन्दा काम गरेर गऱ्यो भने त स्ट्यान्ड भयो, काम गरेन भने काम गरेन भन्ने कुरा हो। नेपाली समाजमा जबसम्म के भन्दा बुस्टअप गर्ने, एकले अर्कालाई भनौँ एउटा हात समातेर भनौँ अगाडि बढाउने पद्धतिको विकास हुनु पनि जरुरी छ। या त के भन्दा कसैले काम गर्यो भने खुट्टा तान्ने प्रवृत्तिकै कारण देश एउटा उधोमती र अविकसित हुनको प्रमुख कारण पनि रहेको अवस्था पनि हो। जो योग्य छ उसलाई सम्मान गर्ने भनौँ परम्पराको थालनी हुनुपर्छ र अहिले स्ट्यान्ड होइन, काम गरेर देखाएका छन्। अहिले त्यो त सुरुवात हो, मर्निङ सो the day हेर्नुहोस्, स्टार्टिङ हो, यो त एउटा फिल्मको टेलर हो। अब पुरा फिल्म होइन त्यो पर्दामा हेर्न बाँकी छ।
कसले देखाउँछ, कसले देखाउँछ?
Let have to wait, let have to wait.
होइन, फिल्म कसले देखाउँछ? बालेन सरकारले।
किन नै होइन, मैले भने
अनि सुधीर गुरुङले हेर्नुहोस् त, एक हप्ता भयो नि, एक हप्ता भयो सरकार बनेको, उहाँले लेख्नुहुन्छ बेलुकातिर 7 बराबर 7, 7 दिनमा 7 जना पक्रे भने जस्तो हिजो बेलुकासम्म 7 बराबर 7 थियो भने एकैचोटि बिहान, आज बिहान 8 दिन भयो सरकार बनेको, 8 बराबर 12 भइदियो क्या। कसरी यो?
तपाईँको 35 देखि 40 वर्षसम्म यिनले कुन भ्रष्टाचारीलाई पक्रे, कुन जाने बिचौलियालाई पक्रे, बिचौलियाबाट सेटिङ गरेर देशलाई चलाए, देशलाई हरिकङ्गाल बनाए।
अनि बिचौलिया योभन्दा अगाडि थिएन नि डिएसपी साहब, बिचौलिया यो सरकारले मात्रै कसरी देख्यो भने नि?
होइन, देखो त उसले काम गर्ने हुटुटी छ, राष्ट्रप्रति माया छ, मुलुकप्रति माया छ, जनताप्रति जवाबदेही छ। यो जनताको सरकार हो, बालेन्द्र सरकार भनेको जनताको सरकार हो, यो सर्वशक्तिशाली सरकार हो, जनताले अनुमोदन गरेर 2/3 दिएर पठाएको सरकार हो। उहाँहरूलाई छुट छैन। जनताभन्दा ठुलो यहाँ न अदालत छ, न कुनै चाहिँ कार्यालय छ, न कुनै व्यक्ति छ। जनता नै चाहिँ जनार्दन रहेछन् भन्ने कुरा त अहिलेको चाहिँ निर्वाचनले चाहिँ प्रमाणित गरेको अवस्था पनि हो। त्यसै 2/3 दिएर चाहिँ देशको चाहिँ समृद्धि, विकास, युवा स्वरोजगार, वैज्ञानिक चाहिँ भनौँ टेक्नोलोजी, एउटा अब्बल शिक्षा समेतका कुराहरूलाई भनौँ समेटेर अगाडि बढ्नको लागि जुन दिएको हुनाले 2/3 दिएको सरकारलाई सुत्नु पनि छुट छैन, स्ट्यान्ड होइन, काम गर्नुहोस्।
भनेपछि दुई
तपाईँको साथमा जनता छ, जनताको साथ समर्थन तपाईँको शक्ति भनेको जनता हो। त्यसैले के भन्दाखेरि कोही कसैलाई पनि नछोड्नुहोस्, चाहे राष्ट्रपति किन नहोस्, चाहे पूर्व 6वटै 7वटै प्रधानमन्त्रीलाई अनुसन्धानको दायरामा ल्याउनुहोस्, कोही पनि चोखो छैन। All are the corrupted leader of the country. यिनले देशको चाहिँ विनाश गरे, तपाईँ र हाम्रो भनौँ भाग्य र भविष्यमाथि खेलबाड गरे, किर्नाले चाहिँ रगत चुसे जस्तो चुसे, यी किर्नाहरूलाई ठाउँमा ल्याएर चाहिँ देशको चाहिँ लुटेको सम्पत्ति चल अचल विदेश स्विस ब्याङ्क, अब तपाईँको चाहिँ कम्बोडिया कहाँ कहाँ लगानी गरेका छन्, त्यो चाहिँ अरबौँ खरबौँ पैसा राज्य कोषमा ल्याएर देशमा चाहिँ के भन्दाखेरि विकास र समृद्धिको खाका कोर्ने बाहेक अन्य अहिलेको सरकारलाई छुट छैन।
डाक्टर साहब, तपाईँ त डिएसपी साहब हुनुहुन्छ नि होइन? डिएसपी साहब, तपाईँको प्रहरी कार्यालय वरिपरिका बिचौलियाहरू, नापी कार्यालयका बिचौलियाहरू, मालपोत कार्यालयका बिचौलियाहरू, अहिले मालपोत कार्यालय विशेष गरी नापी कार्यालय है बिचौलिया मुक्त हुँदैछ नि डाक्टर साहब?
तपाईँलाई भन्नुहोस्, बिचौलियामा त नापी जति सरकारी कार्यालय छन्, आज सडक विभागका डिजीहरूलाई हेर्नुहोस्, राजस्वमा चाहिँ पैसा खुवाएर सेटिङ गरेर गएका अधिकृतको छानबिन गर्नुहोस् होइन। आज चाहिँ मालपोतका अधिकारीको छानबिन गर्नुहोस्, हरेक चाहिँ भन्सारमा गएका भन्सार अधिकारी होइन, एउटा पनि यस्तो कार्यालय छैन, एउटा पनि नेपालमा यस्तो कार्यालय छैन, चाहे त्यो भनौँ के भन्दा सङ्घ संस्था होस् या सरकारी कार्यालय, त्यहाँ बिचौलिया नभएको, भ्रष्टाचार नभएको, घुसखोरी नचलेको होइन, जनताको सेवाग्राहीले चाहिँ के त बिना घुस नदिइकन चाहिँ काम नहुने परिस्थिति जन्मेको एउटा पनि चाहिँ यस्तो कार्यालय छैन जुन कार्यालयमा बिचौलिया भनौँ निषेध अथवा बिचौलिया विहीन होस्।
भने बिचौलिया मुक्त रहित अथवा बिचौलिया रहित कार्यालय बनाउँदैछ।
त्यसैले यो त एउटा मात्रै होइन, यो सफाइ त के भन्दा राष्ट्रिय सफाइको रूपमा ठुलो टाउको, यदि शरीर चाहिँ स्वच्छ भनौँ के भन्दाखेरि स्वस्थ राख्नको लागि तपाईँको मानसिकता स्वस्थ हुनु पर्यो। यहाँको टाउकेहरूबाट सुरु भएको छ, यो चाहिँ ग्राउन्डमा पुग्छ। भ्रष्टाचारको चाहिँ पात र हाँगो रुख ढालेर हुँदैन, जरैदेखि उकाल्नुपर्छ, तब मात्र देशमा हामीले चाहेको नेपाल, नेपालीले चाहेको नेपाल र चाहिँ हाम्रो यो स्वर्गमय देश होइन।
उकाल्नु तपाईँले उखाल्नुपर्छ भन्नुभयो, उखल्छ कि उखल्दैन बालेन सरकारले?
उखाल्छ। मैले भने नि
उकाल्नुपर्छ भनेको त आदर्शको कुरा, मागको कुरा भयो, त्यो माग पुरा गर्छ गर्दैन वकिल साहब?
यो सर होइन गर्छ, माग पुरा गर्नै पर्छ।
तपाईँले वर्षौँ सालदेखि सडकमा बोल्दै आएको कुरा यही थियो, आज के बालेन सरकारले पुरा गर्छ?
एट एनी कति हामीले चाहेको, तपाईँले कुरा निकाल्नुभयो, एउटा मिसन नेपाल भन्ने संस्थाबाट आज 20 वर्षदेखि अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद, घुसखोरी, तस्करीको विरुद्धमा हामीले जनचेतना छेडेको अवस्था पनि हो। त्यो इतिहास साँच्ची नै छ, हिस्ट्री सो the future भन्छ। त्यसैले हरेक युवाले यो देश मेरो हो, यो देशको प्रधानमन्त्रीको हैसियत 3 करोड नेपालीले राख्दछ। दिएको चाहिँ के भन्दा उपहार पनि होइन, कुनै नेताले चाहिँ आफ्नो श्रीमती बिहा गरेर ल्याउँदाखेरि चाहिँ ससुरालीले दिएको दाइजो पनि होइन, र तपाईँको चाहिँ कसैको पैतृक सम्पत्ति पनि होइन। यो देशलाई चाहिँ के भन्दाखेरि खोक्रो बनाउने कसैलाई अधिकार छैन। यो जो जो छन् सल्लाह पूर्वाग्रह होइन, प्रतिशोध होइन, प्रमाणको आधारमा सबैलाई के भन्दा कानुनी कठघरमा ल्याएर सम्पत्ति छानबिन गरेर पैसा मात्र यहाँ सङ्कलन भयो भने 20-30 वर्षसम्म राष्ट्रपाले चाहिँ राज्य सञ्चालन गर्छ। 30 वर्षलाई 30 वर्षसम्म
डिएसपी साहब, तपाईँले पटक पटक सडकमा भन्दै आएको कुरा आज बालेन सरकारले पुरा गर्ने उन्मुख देखिन्छ
हामी त खुसी छौँ।
हाम्रो चाहनै त्यही हो, होइन पुरा गर्छ, गरिरहेछ,
तपाईँको चाहना बालेन सरकारले पुरा गरिदिन्छ? तपाईँ माइतीघर मण्डलामा धेरै वर्ष बोल्नुभयो होइन?
बोलेकै हो, बोल्दा बोल्दै अब के भन्ने, अब विभिन्न खालको यातना भनौँ मुद्दा, अब के के दुर्व्यवहार गरेर त त्यो इतिहास साक्षी छ।
आज तपाईँले जसको लागि माइतीघर मण्डलामा उठ्नु भएको थियो, जसको लागि जुन परिवर्तनको लागि तपाईँले आवाज बोल्नु भएको थियो 20 वर्षदेखि, तपाईँको त्यो आवाजले आज सार्थकता पाएको हो?
पायो, त्यसैमा खुसी छु म।
तपाईँ खुसी हुनुहुन्छ धेरै?
मैले देश बन्नुपर्छ, मलाई कुनै पद प्रतिष्ठा र सम्मान चाहिँदैन। मेरो देश सुरक्षित, संरक्षित र वैभवशाली राष्ट्रको रूपमा रूपान्तरण हुनुपर्छ। युवाले देशको राजनीति चलाउनुपर्छ, निष्पक्ष स्वतन्त्र तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ। रणनीति, कार्यनीति, कूटनीतिक मर्यादा, परराष्ट्र नीति समेतलाई आकलन गरेर राष्ट्रको भविष्य निर्माण गरेर राष्ट्रको भनौँ विकासको खाका कोर्ने एउटा चाहिँ मेन्डेट जनताले दिएको अवस्था छ। हामीले पनि त्यही चाहेको अवस्थामा अहिले चाहिँ बालेन्द्र सरकारको नेतृत्वमा आएको सरकारले जुन एउटा काम गरिरहेको छ, हामी अत्यन्त हर्षित छौँ। हामीले ज्यान दिएर समर्थन गर्ने पक्षमा छौँ र चाहिँ के भन्दा
डाक्टर डिएसपी साहब, संसदको पहिलो बैठकमा एमालेका नेताले भनेको, संसद नेता रामबहादुर थापा बादलले भनेको तपाईँले सुन्नुभयो, बोलेको सुन्नुभयो। उहाँले सेनालाई, कर्मचारीलाई, बारबारा फाउन्डेसनलाई, कार्की आयोगलाई, सँगसँगै सुशीला कार्की सरकारलाई समेत दोष देखाएर आक्रोशपूर्ण बधाई दिनुभएको छ।
गलत हो। पहिला आफूले बुझ्नु पर्यो, भुटानी शरणार्थीदेखि लिएर होइन आफू कुन कुन काण्डमा मुछिएको छु भन्ने सोध्नु पर्यो। रामबहादुर थापा बादलज्यूले आज माओवादी भएर उहाँले देशलाई विध्वंस गर्नुभयो र चाहिँ आफू बच्नको लागि एमालेमा प्रवेश गर्नुभयो। आज चाहिँ के भन्दाखेरि सुवास नेम्वाङको छोरालाई संसदीय चाहिँ के भन्दा एउटा भनौँ न दलको नेता बनाउनु पर्नेमा त्यो पनि उहाँले ओगट्नुभयो र हाइजेक गर्नुभयो।
हाइज्याक गर्नुभयो।
अर्को कुरो चाहिँ के भन्दाखेरि हिस्ट्री सो the future भन्छ, उहाँको पनि इतिहास चाहिँ के भन्दाखेरि त्यो भनौँ एउटा भ्रष्टाचार र चाहिँ विभिन्न काण्डमा चाहिँ दर्बिलो तरिकाले प्रस्तुत हुनेछ। त्यसमा पनि गृहमन्त्रीज्यूले अनुसन्धान गरिरहेको अवस्था पनि हो। त्यसैले उहाँ विष्णु पौडेलले चाहिँ विरोध गरेको अवस्था छ, पार्टीमै अन्तर्विरोध भएको अवस्था छ। कहिले बाह्र बाह्र फाउन्डेसन, नेपाली सेना सबै षड्यन्त्र मिलेर दुनियाँ गरे, प्रमाण खै यहाँको बाह्र बाह्र फाउन्डेसन भन्नुहोस् या हजारौँ चाहिँ आइएनजिओ एनजिओ भित्राउने काम कसले गर्यो? नेपाली काङ्ग्रेस, एमाले र माओवादीले गरेको यथार्थ चित्रण छ कि छैन? त्यो हुनाले के भन्दा अर्कालाई दोष दिएर पन्छिने काम गर्नु मिल्दैन। पानीमाथिको ओभानो हुनु पर्दैन, आफ्नो मुख हेरेर चाहिँ आफै विश्लेषण गर्नुपर्छ। म चाहिँ के भन्दा भनौँ एउटा सिसाको घरमा बसेको छु भने त्यो अर्काको घरमा सिसा हान्छु भन्दाखेरि मेरो घरमा पनि सिसा लागेर फुट्छ भन्ने खालको सोच्नुपर्ने आवश्यकता छ। त्यसैले जन्म र मृत्यु साथ साथ छ।
उहाँले भन्नुभयो सेनालाई दोष दिनुभयो क्या, उहाँले कर्मचारीलाई दोष दिनुभयो। त्यो कुरा एमालेकै नेताले मन पराउनु भएन।
नेभर
अनि एमालेकै भित्रै मान्छेले मन नपराउने कुरा रामबहादुरले किन बोल्नुभयो र उहाँले के बोल्नुभयो थाहा छ? मलाई जे लेखेर दिएको थियो चिरकटोमा म त्यही बोलेँ, मैले के बिराएँ भन्नुभयो क्या। अनि यो एमालेहरूको नेताहरू के बोल्छन् भनेर के भन्ने हामीले, के बुझ्ने हामीले?
देशको होइन, देशको गृहमन्त्री भइसकेको व्यक्तित्वले, नेतृत्वले यस्ता गैर जिम्मेवारीपूर्ण चाहिँ अर्काले दिएको चिरकटो लेखेर दिएकोलाई पढेको भने कतिसम्म चाहिँ के भन्दा विवादास्पद, कतिसम्म लज्जास्पद अवस्था हो भने एउटा नेताले बोल्ने परिस्थिति हो।
अनि एमालेको साख कहाँ हो रह्यो?
आज सेनालाई किन दोष दिने, प्रहरीलाई किन दोष दिने? प्रहरी मरेको छ, भवन जलिएको छ, अब भनौँ देशको इतिहास समाप्त भएको छ, जनताको आक्रोश त्यहाँ आएको अवस्था छ र चाहेर पनि त्यो बेलामा चाहिँ के त भन्दा सरकार नै फेल भएको अवस्था छ, जनताको आक्रोशको अगाडि केही नलाग्ने अवस्था छ। कुनै अब आयोगका कुरा गर्नुहोस्, सेनाका कुरा गर्नुहोस्, प्रहरीका कुरा गर्नुहोस्, यो कुरै कुरामाथिको चाहिँ भारी बोक्नुभन्दा अब देशलाई कसरी निर्माण गर्ने, देशमा भएको विकृति, विसङ्गति, विभेदका कुराहरू गर्ने। आज नेपालकै इतिहासमा रवि लामिछाने एउटा व्यक्तित्वले 53 लात 52 घुस्सा 53 लात खाएर प्रतिशोधात्मक राजनीतिमा अझै उनले खेपिरहेको अवस्था छ भने आज चाहिँ संसारकै के भन्दा दलित भन्ने शब्द हाम्रो पनि होइन, हामी नेपाली जाति हो, यहाँ जाति पनि छैन, हाम्रो जात भनेको नेपाल हो, हाम्रो पहिचान भनेको नेपाली हो भनेर उहाँले चाहिँ के भन्दा ती निमुखा जनताहरूप्रति रोस्ट्रमबाट चाहिँ दुई हात जोडेर क्षमा याचना गर्नुभयो। त्यसैलाई अनुसरण गरेर आज चाहिँ के भन्दा भारतीय चाहिँ लोकसभामा चाहिँ के भन्दा बालेन्द्र शाह रवि लामिछानेको के भन्छ भन्दा शालीन प्रस्तुति र राजनेतामा भएको गुणलाई विश्वले नै अहिले के भन्दा चरितार्थ गरेर अनुकरण गर्दैछ।
रवि लामिछानेले माफी माग्नु भएको छ नि, दलितहरूलाई वर्षौँ सालदेखि विभिन्न नेता नेतृत्वहरूले र समाजका जात भनाउँदा, उच्च जात भनाउँदाहरूले गरेको जुन गल्ती छ, जुन शोषण छ, आम माफी माग्नु भएको छ।
यो देशको लागि गौरवको विषय हो। थिचो होइन तिनलाई
यो कुराको सिको भारतमा भइरहेछ होइन?
बाह्र इन्टरनेसनल चाहिँ लेभलमा गएको छ, जुन चाहिँ ती चाहिँ के भन्दा ती मेकर हुन्, ती सर्जक हुन्, भनौँ यो सृष्टिलाई चाहिँ सिँगार्ने चाहिँ के भन्दा ती कलाकार हुन्।
मोदीले पनि माफ माग्नु पर्यो भन्ने कुरा आएको छ क्या यहाँ त। टोपी लामिछाने
त्यस्ता चाहिँ वर्गहरूलाई थिचो मिचो, अभाव, तनाव होइन, दबाब, विभेद गरेर जसरी चाहिँ रगत चुसेका थिए, आज त्यस्ता तिनी नै देशको सर्जक हुन्, तिनी नै राष्ट्र निर्माता हुन्। त्यहाँहरूको सम्मान गर्नुपर्छ। विगतमा थिचो मिचोबाट विभेद भयो, यसको लागि म चाहिँ रोस्टमबाट सम्पूर्णलाई चाहिँ माफी माग्छु भन्नु यो सानो कुरा हो। यसले कस्तो खालको सन्देश दिएको छ? त्यसरी नेपालमा जातीय चाहिँ विभेद हुँदैन, धार्मिक विभेद हुँदैन, आज के भन्दा कुनै प्रकारको पारिवारिक सरकार चल्दैन। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका व्यक्तिले पनि गल्ती गरेको छ भने निर्मम भएर कारवाही गर्ने रणनीति बनेको अवस्था पनि तपाईँले जानकारी गराउन चाहन्छु।
अनि डिएसपी साहब, तपाईँलाई बालेन सरकारको रफ्तार कस्तो लाग्दैछ?
यहाँ होइन, यो अत्यन्त अत्यन्त राम्रो छ।
एकदमै राम्रो, अलि बढाउनु भयो, अब बढाउनु पर्यो, धेरै भयो।
मैले
एकैछिन तिनवटा अप्सन छ, एकदमै राम्रो, अलि बढाउनु पर्यो, धेरै धेरै भयो।
एक्सिलेन्स एकदमै राम्रो। र अहिले के भएको छ भन्दाखेरि फिल्मले के भन्छ, शिक्षा दिन्छ। नायक फिल्म चाहिँ नि भनौँ अनिल कपुरको हेर्नुभयो होला, त्यसमा अमरेश पुरीले भेलेन खेलेर चाहिँ त्यो एउटा पार्ट भनौँ 24 घन्टामा चाहिँ के भन्दा डाइनेस्टिक चेन्ज गरेको छ। यी सब अमरेश पुरी भ्रष्टाचारीहरूलाई जसरी कारवाही भएको छ, यो कारवाही निरन्तर के भन्दा रोकिनुपर्छ। त यो त फिल्मले शिक्षा दिन्छ।
तर डिएसपी साहब, फिल्म जस्तो हुन्छ जिन्दगी भने। तर एमालेका नेताहरू त्यही भन्नुहुन्छ, फिल्म चलिरहेको महसुस गर्नुभएको होला, यो हुँदैन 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 भन्नुहुन्छ उहाँ।
सुन्नु होइन, हो त्यो होइन, त्यो फिल्म के को लागि? फिल्मले शिक्षा दिन्छ। त्यहाँ चाहिँ एउटा केटा र केटीको लभ फेयरको मात्रै हेर्दैन, त्यसले सामाजिक शिक्षा दिन्छ, राजनीतिक शिक्षा दिन्छ, आर्थिक शिक्षा दिन्छ र चाहिँ एउटा मनोरञ्जनको शिक्षा दिन्छ होइन। त्यसले गर्दाखेरि फिल्मबाट के भन्दा हामीले शिक्षा लिने हो, राम्रा कुरालाई राष्ट्र निर्माणमा लगानी गर्ने हो, राम्रा कुरालाई सुन्ने हो, नराम्रा कुरालाई निकाल्ने हो। त्यसैले नायक फिल्मको स्टाइलमा अहिले काम भएको छ, अगाडि बढ्नुपर्छ। बालेन्द्र शाह सरकारको त राम्रो, अति राम्रो या भनौँ ठिक्कको भन्ने कुरा गर्नु हो, योभन्दा अब्बल भने एक्सिलेन्स होइन। हामीले चाहिँ के भन्दा 102 भने मार्क्स दिएको अवस्था पक्कै पनि हेर्नुहोस्। यो रफ्तारलाई र चाहिँ बेलगामका घोडा भएर देशलाई ठगेका, लुटेका लुटेराहरू, भ्रष्टाचारीहरू, राष्ट्रिय गद्दारहरू, यी चाहिँ विदेशीका चाहिँ के भन्दा गोठालाहरूलाई चाहिँ तल आएर राष्ट्र निर्माणको सवालमा सबैले अहिलेको सरकारलाई सुझाव, सल्लाह, आशीर्वाद, समर्पण, बलिदान र मुलुकको लागि हामी यो देशको लागि हामीले केही गरेर मर्नुपर्छ भन्ने धारणा सबैमा चाहिँ राष्ट्रभाव जाग्नु पर्यो। I make my country myself, यो देश यो मेरो देश हो, यो देश म बनाउँछु। हामीले नगरे कहिले गर्ने?
डिएसपी साहब, तपाईँले वर्षौँ सालदेखि थुन्नुपर्छ, पक्राउ पर्नुपर्छ भनेर भनिएका बिचौलिया र नेताहरू, विभिन्न व्यक्तिहरूलाई कर्याप झ्याप पार्दैछ बालेन सरकारले। अब यसै गरी पक्राउ गर्दै जाने हो भने, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने हो भने पनि कोही मान्छे पनि बाँकी रहनन् भनिन्छ। अब त्यसो हुँदाखेरि यहाँ 2-4 हजार पोलिटिसियनहरू, राजनीतिज्ञहरू, नेताहरू पक्राउ पर्ने स्थिति बन्यो भने जेल चाहिँ कहाँ छ भन्नुहोस् त आजको कुरा।
होइन, मैले त्यो भनेको छु, कम्ती होइन, कम्तीमा चाहिँ के भन्दा 1000 बिघाको चाहिँ होइन, एउटा 1000 बिघाको चाहिँ एउटा वनलाई के गर्नु, घेर्नु पर्यो, त्यहाँ जेल बनाउनु पर्यो।
कुन जेलमा हाल्ने हो र भने?
मैले भने 3 लाख
वनलाई घेर्ने कि भवन बनाउने? भवन, जेलवाला भवन
होइन, त्यहाँ चाहिँ के भन्दा वन एउटा चाहिँ जेल बनाउनु पर्यो, त्यो चाहिँ जङ्गललाई घेर्नु पर्यो, यिनलाई त्यहाँ लगेर राख्नु पर्यो होइन, राख्नु पर्यो र त्यहाँ निगरानी गर्नु पर्यो।
छोडिदिनु छाडा
त्यहाँ यिनीहरू बसेको ठाउँमा एउटा म्युजियम जस्तो बनाउनु पर्यो, टिकट काट्नु पर्यो होइन। केपी शर्मा ओलीको हेर्न कति टिकट, प्रचण्डजीलाई हेर्न कति टिकट, देउपालाई हेर्न कति टिकट, त्यो टिकट सो गरेर चाहिँ के भन्दा त्यो पैसा पनि कलेक्सन गर्नु पर्यो। र यिनलाई चाहिँ के भन्दा जति छन्, मैले भने नि not only 1 2 3 4 5 6 10, यहाँ त 3 लाखभन्दा बढ्ता चाहिँ भ्रष्टाचारी छन्, 3 लाख। तिनलाई चाहिँ अब तिनलाई कहाँ राख्नुहुन्छ?
3 लाख भन्दा
अहिलेको जेलमा सर्वप्रथम देशको गृहमन्त्रीले जेलको चाहिँ निरीक्षण गर्नु पर्यो। आज सेन्ट्रल जेलमा चाहिँ 3000 3500 राख्नेमा 6-7 हजार राखेको अवस्था छ। जेलको अवस्था चाहिँ दर्दनाक अवस्था छ। जेलमा पनि एउटा चौकीदार राख्नको लागि पैसाको ठेक्कापट्टा हुन्छ, लेनदेन हुन्छ। त्यहाँका चाहिँ सोफिस्टिकेटेड पैसावाला भनौँ के भन्दाखेरि त्यो भनौँ त्यो जेल यस त्यो तिनलाई चाहिँ के हुन्छ भन्दाखेरि अब भनौँ त्यहाँको प्रशासन मिलेर होटलमा लगेर मान्छे भेटाइन्छ भने यस्तो विभेद भएको अवस्थामा जेलमा पनि सुधार हुनुपर्छ।
तपाईँलाई थाहा छ यो कुरा।
जेल एउटा सुधार गृह हो, त्यसको अनुगमन र चाहिँ के भन्दा जेलमा बस्ने कैदीहरूलाई पनि एउटा प्रशिक्षण दिएर चाहिँ एउटा असल नागरिक बनाउने चाहिँ एउटा पाठशालाको रूपमा रूपान्तरण गर्न अहिलेको चाहिँ एउटा माननीय चाहिँ जुझारु युवा चाहिँ सुदन गुरुङज्यू गृहमन्त्रीज्यूलाई यहाँको लोकप्रिय मिडियाद्वारा ध्यानाकर्षण र चाहिँ सुझाव दिन पनि चाहन्छु। हेर्नुहोस्,
डिएसपी साहब, फेरि एउटा जेनजी आन्दोलनको झल्को दिने आन्दोलन वैशाख 12 गते एमाले सडकमा गर्दैछ र बालेन सरकारलाई घुँडा टेकाउने पत्ता साफ गरिदिने चेतावनी पनि दिएको छ।
यो नेभर हुनै सक्दैन।
किन भन्दा जनता यति बेकुफ छैनन्, युवाहरू बेकुफ छैनन्। किन भन्दाखेरि होइन
एमालेका सबै सदस्यहरू आएपछि त फेरि आगो बल्ल नि सडकमा होइन?
एमाले, काङ्ग्रेस, माओवादी सर्वसाधारण जनताले अहिले कार्यकारी प्रधानमन्त्रीको रूपमा अघोषित रूपमा बालेनलाई समर्थन गरेको अवस्था हो। सबै पार्टीले नै विजय गराएको अवस्था हो, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन। त्यसैले त्यो चाहिँ के भन्दा हामी कुनै व्यक्तिको चाहिँ भक्त नबनौँ, गुलाम नबनौँ, दास नबनौँ। आफ्नो स्वाभिमान, आफ्नो राष्ट्रियता, आफ्नो स्वाधीनता र आफ्नो भाग्य र भविष्य निर्माण गरेर भोलि चाहिँ के भन्दा अरूको बुद्धिमा लागेर दुई चार पैसाको लोभमा रोडमा गएर अब भौतिक क्षति, सार्वजनिक क्षति, अब भोलि हत्या हिंसाका कुराहरू भयो भने तपाईँहरूको चाहिँ के भन्दा जीवन चाहिँ के भन्दाखेरि आजीवन एक आजीवन अब कारागारमा चाहिँ कारागारमा बस्नुपर्ने हुन्छ भने तपाईँको पुलिस रिपोर्ट बिग्रन्छ, तपाईँले कुनै ब्ल्याकलिस्टमा पर्नुहुन्छ, न तपाईँ विदेश जान पाउनुहुन्छ, न तपाईँलाई के भन्दा सरकारी चाहिँ पदमा जागिर खाने अवस्था हुन्छ। त्यसैले एउटा व्यक्तिको चाहिँ पछि लगाएर आफ्नो स्वाभिमान नबेच्नुहोस् र राष्ट्रलाई अब युवाले चाहिँ ह्यान्डओभर गरेका छन्। तपाईँ चाहिँ यहाँ एमाले काङ्ग्रेसको पार्टीगत सिद्धान्त भन्दा पनि राष्ट्र निर्माण गर्ने पुनः सम्पूर्ण पार्टीका होइन माने कोही आउँदै आउँदैन, होइन आउँदै आउँदैन।
अनि एमाले मान्ला त भने सदनमा हेर्नुहोस् त के बोल्नु भएको छ, रामबहादुर थापाले के बोल्नु भएको छ,
जति चाहिँ जस्तै कतिपय त्यो 12 गतेसम्म त कति चाहिँ एमाले, काङ्ग्रेस, माओवादी र कति मान्छेहरू त पक्राउनु पर्छन्। एउटा नेता, एउटा सुन्नुहोस्, एउटा टप मोस्ट चाहिँ के भन्दाखेरि बिचौलियालाई पक्राउँदाखेरि उसको बयानबाट उच्च स्तरीय कर्मचारी, मन्त्री, प्रधानमन्त्री, सचिव कति मुछिन्छन् हेर्दै जानुहोस् न।
कति हुन्छन् 12 गते, वैशाख 12 गते कति हुन्छन् एमालेका नेताहरू, मतलब कार्यकर्ताहरू सडकमा?
त्यसैले यो त के सिलसिला, यो सिलसिला पहरो गरिदिन्छ, लहरो तान्दा पहरो गरिदिन्छ।
भने लहरो तान्दा पहरो गरिदिने।
त्यसैले के भन्दा मेरो के भन्दा अहिले राष्ट्र निर्माण, देश बचाउने अभियान हो, जनताको भाग्य र भविष्य चाहिँ निर्माण गर्ने अभियान हो। आज 76 जना युवाहरूले चाहिँ रगतको खोलो बगाएर चाहिँ यो सरकार स्थापित गरेको चाहिँ अवस्था पनि हो। हजारौँ जेनजीहरू चाहिँ घाइते भएको अवस्था पनि हो। ती सहित चाहिँ परिवारलाई चाहिँ सम्मान, इज्जत, प्रतिष्ठा र उनको दिएको बलिदान, त्याग, तपस्या, समर्पण र चाहिँ के भन्दा भनौँ एउटा त्यो भनौँ एक प्रकारको चाहिँ के भन्दाखेरि जीवनै अर्पण गरेको अवस्थालाई बुझेर हरेक पार्टीमा रहेका युवाहरूले बालेन्द्र सरकारलाई भनौँ सहयोग, सुझाव र एकबद्ध भएर होइन, हातमा हात, काँधमा काँध, होइन, साथमा साथ मिलाएर अगाडि बढ्नु बाहेक विकल्प छैन। यस्ता आन्दोलनका होइन,
बीच अन्तिमा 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 बालेन शाहले
यस्ता आन्दोलनले कुनै तार्किक निष्कर्षमा पुग्दैन र जनता चाहिँ के भन्दा यो चाहिँ यो आन्दोलनमा कसै कोही पनि सहभागी हुँदैनन्।
होइन ठिक छ पुग्दैन।
You have to note it.
होइन बालेन शाहले वडा सदस्यहरूलाई खारेज गर्ने, फिर्ता पठाइदिने निर्णय गर्नुभएको छ।
होइन, आज तपाईँ के त भन्दा संसारमा चाहिँ के भन्दा होइन, तपाईँको कस्तो भन्दाखेरि 36,000 कर्मचारी हेर्नुहोस्, 36,000 कर्मचारीले तलब खान्छन्।
राम्रो हो यो निर्णय।
खरबौँ खर्ब, not only अरब, खर्ब चाहिँ यिनलाई पाल्नको लागि गइरहेछ। कर्मचारी जनप्रतिनिधिको कर्मचारी भन्छ, यिनले तलब खाइरहेका छन्। त्यसैले त्यहाँ के त भन्दा स्थानीय तह र चाहिँ के भन्दाखेरि केन्द्रीय तहलाई सशक्त बनाउने, प्रदेशलाई खारेज गर्ने हामीले धान्न सक्दैनौँ। पार्टीका कार्यकर्ता भर्ती गरेर पाल्नको लागि बनाइएको यस्तो सानो देशमा 7-8 किस्तीमा डिभाइजेसन गरेर जुन एउटा चाहिँ प्रदेशको संरचना भएको छ, त्यसलाई पनि के भन्दा जनताको अभिमत बुझेर चाहिँ के भन्दा यो सरकारले खारेज गर्नै पर्छ। किन भन्दा हाम्रो आर्थिक तन्त्र, अर्थतन्त्रले धान्न सक्दैन। यसरी वडाध्यक्ष भए पुग्यो, त्यहाँ पनि तपाईँको त्यहाँ बिचौलियादेखि लिएर मैले भने नि यस्तो कुनै कार्यालय छैन, यस्तो कुनै सरकारी कार्यालय छैन चाहे बिचौलियाले त्यहाँ ह्यान्डओभर, या त बिचौलिया सरकार थियो, दलालको सरकार थियो, भ्रष्टाचारीको सरकार थियो, कहिले तपाईँले जनताको सरकार पाउनु हो? अहिले त जनताको सरकार हो। त्यसैले अब चाहिँ के भन्दा यो आन्दोलन, यो चाहिँ धम्की, यो चाहिँ प्रदर्शनले कुनै अर्थ राख्दैन। यसमा चाहिँ सहभागी हुनु भनेको नेपाल आमा प्रतिको घात हो भन्ने मैले मेरो ठाउँमै छ। हेर्नुहोस्,
भनेपछि अब वडा सदस्य भएर तलब खाइरहेकाहरूको भागाभाग हुने भयो नि त। अब भनेपछि भर्ती केन्द्रको अन्त्य हुने भयो नि त।
वडा सदस्य आज नेपालमा चाहिँ के भन्दा अब अहिले खुल्दैछ भिरकुटी कागज कारखाना, बुटोलको चाहिँ धागो कारखाना, कपडा उद्योग र चाहिँ के भन्दा तपाईँको चाहिँ गोरखकाली टायर, त्यो टायर चाहिँ यहाँ नेपालबाट ब्रिटेन, जर्मन सप्लाई हुन्थ्यो।
अब खुल्दैछ।
हेर्नुहोस्, त्यो त्यस्ता कल कारखानाले यिनले किन्चित पैसामा कौडीको भाउमा बेचेर आज युवाको भाग्य र भविष्यमा माथि खेलवाड गरेर नीतिगत रूपमा युवालाई के भन्दा राजनीतिमा चाहिँ दुर्गन्धित बनाएर, राजनीतिमा घृणा पैदा गरेर नीतिगत रूपमा चाहिँ युवालाई बेचेर चाहिँ देशलाई खोक्रो बनाए भने यो छुट छैन। त्यसैले के भन्दाखेरि अब चाहिँ देशमा क्रमशः नआत्तिकन, नहडबडाइकन रणनीति बनाएर, प्लानिङ बनाएर, विज्ञहरूको सल्लाह लिएर जो जो जुन विषयमा सक्षम छ उसलाई चाहिँ के भन्दा उसका भावना, सोच, योग्यता, क्षमतालाई राष्ट्र निर्माण अभियानमा पस्केर र विज्ञको टोली बनाएर सुझाव लिएर, सल्लाहकार भनेको प्रधानमन्त्री राष्ट्रपतिभन्दा पनि ठुलो हुन्छ, एउटा चाणक्यको पनि आवश्यकता पर्छ। त्यसैले के भन्दाखेरि उचित सल्लाह लिएर राष्ट्र निर्माणमा चाहिँ नो कम्प्रोमाइज एट अल, कसैलाई पनि चाहिँ के भन्दाखेरि एक्सक्युज हुँदैन। त्यो हुनाले अब देश बन्छ, यो देश बन्नै पर्छ।
ल अन्तिममा तपाईँ अन्तिममा चाहिँ ठुला ठुला माछा भनिएका जो अहिलेसम्म कसैले पनि पक्रन सक्दैन थियो, जिया एउटा जाल नै च्यातेर फुत्किन्थे नि, ती माछाहरूलाई समात्दा कस्तो लागिरहेछ मनदेखि भन्नुहोस्।
हेर्नुहोस्, होइन, अत्यन्त आनन्दित छु म, अत्यन्त हर्षित छु। अब मैले चाहेको भन्दा हामी नेपालीले चाहेको देश निर्माण हुन्छ। हाम्रा चाहिँ जुझारु र ऊर्जनशील युवाहरू करोडौँ चाहिँ के भन्दा आफ्नो श्रम बेचेर विदेशमा पसिना बगाएका छन्। कहिले आफ्नो श्रीमती छोडेर जानु परेको छ, बालबच्चा छोडेर जानु परेको छ, आफ्ना बुवा आमाको मृत्यु आवरणमा चाहिँ काँध दिन नआएको अवस्था छ। यस्ती युवाहरूलाई नेपालमा चाहिँ बोलाएर नेपालमा नै आफ्नो भाग्य र भविष्य निर्माण गर्ने वातावरण सरकारले गर्छ। तर यसमा के त भन्दा कटाक्ष विरोध भन्दा पनि एक हप्ता भएको छैन, सरकार बनेको अनेक प्रकारका चाहिँ लान्छना लगाइएको छ। जसले यो सरकारलाई विरोध गर्छ त्यसको चाहिँ के भन्दा त्यही नै त्यही राष्ट्रघाती हो भन्ने हाम्रो ठम्माइ छ। अहिले चाहिँ विरोधको विरोध होइन, अहिले समर्थन गरेर हामीले चाहिँ किन युवाहरूलाई काम गरिदिनुपर्छ। कुनै पनि भ्रष्टाचारीले उन्मुक्ति पाउनु हुँदैन, यो सरकारले महसुस गर्नुपर्छ र देशको हकमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यहाँको लोकप्रिय मिडियाद्वारा अहिलेको सम्मानित प्रधानमन्त्री बालेन्द्र शाह, अहिलेको माननीय चाहिँ गृहमन्त्री सुदन गुरुङ र पार्टी सभापति एउटा त्यागी जसले आफ्नो आफ्नो लोभ पदलाई चाहिँ के भन्दाखेरि परित्याग गरेर होइन एउटा नेल्सन मण्डेलाको रूपमा उहाँ स्थापित भएको राजनेताको रूपमा रवि उदयमान हुनुभएको छ। उहाँलाई पनि सम्मान छ। आज पार्टी सिद्धान्त विचारभन्दा पनि राष्ट्रलाई बनाउने मुद्दामा हामी एक भएर अगाडि बढ्ने सबैमा चाहिँ देश तथा विदेशमा रहेका युवा शक्तिहरू र सम्मानित नागरिकहरू, विज्ञहरू, विश्लेषकहरू, विद्वानहरू सबैलाई चाहिँ के भन्दा विरोधको विरोध होइन, अब हामीले देशलाई बनाउनुको लागि सुझाव दिएर विरोध गर्दाखेरि विकल्पसहितको विरोध दिएर विरोध गरेर भनौँ उसले चाहिँ काम गर्दा कतै गल्ती कमजोरी हुन्छ भने सजग र सतर्कता र ध्यानाकर्षण र खबरदारी गरेर अब सहयोग गरेर अगाडि बढ्नु बाहेक अब चाहिँ एक विकल्प छैन, दुई छैन, तीन छैन। This is guaranteed.
हस्, thank you so much.
धन्यवाद। जय जननी, जय।